यो फुल हो रजनीगन्धा फुल। रजनीगन्धा खाने फेरि होइन नि, गजरामा लगाउने रजनीगन्धा फुल है। र यो फुल फुल्दैछ र यो वैशाख महिनाको एकादशीको लागि भने यो फुल तयार हुँदैछ। अब वैशाख महिनाको पहिलो एकादशीमा चट्ट यो फुल ढकमक्क फुलिसकेपछि यो फुलको माला विष्णु भगवान र कृष्ण भगवानलाई लगाउनको लागि म एकदमै धेरै उत्सुक छु है। र यो रजनीगन्धा फुल ओरिजिनल हो है, रजनीगन्धा जुन हामी गजरामा सजाउँछौँ नि होइन, त्यो फुल हो। र गजरामा चाहिँ होइन, म विष्णु भगवानलाई कृष्ण भगवानलाई सजाउनको लागि चाहिँ एकदमै धेरै धेरै उत्साहित छु है। र हरेक वर्षको वैशाख महिनामा यो फुल तयार हुन्छ पहिलो एकादशीको लागि, नयाँ वर्षको पहिलो एकादशीको लागि। फुललाई पनि धेरै धेरै धन्यवाद है, किनभने फुलहरूको पनि भाग्य हुन्छ अरे कि अब कुनै फुल भगवान्लाई अर्पण हुन्छ भने कुनै फुल अरू ठाउँमा पनि गइरहेको हुन्छ नि होइन। सो यो फुलको भाग्य विष्णु भगवान र कृष्ण भगवान्लाई समर्पण गर्नको लागि फुलेको जस्तो लाग्छ मलाई होइन। सो म एकदमै धेरै उत्साहित छु। यसको माला बनायो भने पनि म तपाईँलाई देखाउँछु। घरमा चाहिँ मजाले तपाईँले ल्याएर रोप्न सक्नुहुन्छ। विष्णु भगवान र कृष्ण भगवानको असाध्यै प्रिय फुल पनि हो रजनीगन्धा फुल। जय शम्भो, राधे राधे।